राजु बिष्टमा के फरक, कसरी चाहिँ उनीहरू उम्मेदवार भए, त्यो म अलिकति तपाईँहरूलाई बताइदिन्छु। गोपाल लामाज्यू मैले धेरै बताइरहनु पर्दैन, अघि मभन्दा मेरा पूर्ववक्ताहरूले उहाँको परिचय दिइसके, त्यसमा म अझै थप्छु। उहाँ एकदमै सरल स्वभावको, एकदम मृदुभाषी। उहाँ प्रशासनमा बस्दाखेरि पनि उहाँले त्यो अधिकारीको धाक नलगाउने। यहाँ मैले अस्ति सुने, हाम्रा विपक्षका एकजना सायद उम्मेदवार स्वयंले भन्दै थियो, गोपाल लामा सरकारी कर्मचारी कसरी मुख्यमन्त्रीसित बात गर्छ पनि भन्दै थियो। बिचरा भाइलाई त्यो एउटा नेपाली शब्द पनि राम्रो याद छैन। तर गोपाल दाजु अवकाश प्राप्त गरेपछि उहाँ आफ्नो सर्भिस बेनिफिट खाँदै तल सिलगढीमा आरामले भाउजूसित रहेको जिन्दगी बिताइरहेका थिए। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अनुरोध गर्दाखेरि हाम्रो अनुरोधमा उहाँ आज लोकसभाको प्रार्थी भएको। तर उता भारतीय जनता पार्टीको उम्मेदवार राजु बिष्ट चाहिँ गिडगिडाएर पाएको टिकट हो त्यो, गिडगिडाएर। तपाईँहरूलाई सबैलाई थाहा छ, भारतीय जनता पार्टीले योपालि राजु बिष्ट माथि पठायो भने हामी चुनाव हार्छौँ भनेर राम्रो मान्छे निकालेको थियो उनीहरूले। एकदम माथिल्लो ओहदामा बसेर काम गरेको, प्रधानमन्त्रीसित छेउमा बसेर काम गरेको राम्रो एउटा उम्मेदवार भारतीय जनता पार्टीले पठाउने उनीहरूले निर्णय गरिसकेकोलाई पनि राजु भाइले चाहिँ साम दाम दण्ड भेद के के चाहिँ गरेन। राजु भाइले यतिसम्म धम्की दियो बीजेपीलाई, यदि मलाई बीजेपीले टिकट दिँदैन भने म कङ्ग्रेसको टिकटमा उठ्छु समेत भने। अब राजु भाइ चाहिँ दार्जिलिङमै उठ्नुको लागि त्यस्तो गिडगिडाउनु पर्ने आवश्यकता चाहिँ के थियो? दार्जिलिङमै उठ्नुपर्ने आवश्यकता के थियो? साधारण छ, दार्जिलिङको मान्छे लाटा सिधा छ नि त। 5 वर्ष ढाँट्दाखेरि पनि अहिले पनि राजु भाइ नै भन्दैछ। यसरी चाहिँ राजु भाइले एउटा सजिलो जग्गा लाटा सिधा बस्ने, आश्वासनमै थपडी मार्ने, हामीलाई हियाएर चाहिँ उसले लम्की धम्की गरेर टिकट पाइकन आज यहाँ आए। ठिकै छ, उम्मेदवार भयो, तर राजु भाइ यहाँ आएर पहिल्यै के भन्छ, गोपाल लामा मान्छे त राम्रो होला, तर उसले लगाएको खदामा शहीदको रगतको छिटा छ पो अरे। राजु भाइलाई थाहै रहेन रहेछ। भारतीय जनता पार्टी चाहिँ राष्ट्रिय स्तरको कुरा गर्नु हो भने हतियाराको पार्टी हो। राजु भाइले जवाब दिनुपर्छ। राजु भाइ, विगत 2 वर्षदेखि यता हरियाणा, पन्जाब र उत्तर प्रदेशको किसानहरूले मिनिमम सपोर्ट प्राइसको मागमा दिल्ली आउँदाखेरि 2-3 महिनाको अन्तरालमा मात्रै 700 जना किसानहरू मारे भारतीय जनता पार्टीले। 700 भन्दा बेसी किसानहरू मारे। किसान भनेको अन्नदाता हुन्, हामीलाई अन्न उब्जाएर दिने हो। आज हरियाणा, पन्जाब र उत्तर प्रदेशको किसानहरूले गहुँ, जौ र चामल रोपेन भने भारतमा अनिकाल लाग्छ। अनि राजु भाइ, तिमीले लगाएको त्यो खदा, कमलको फुलको खदामा पो अन्नदाताहरूको रगतको छिटा छ। अझ म त्योभन्दा बढी कुरा भन्छु, भारतीय जनता पार्टी 2014मा सत्तामा आएपछि रेसनलिस्ट भन्छ, रेसनलिस्टहरू एकजना त्यसमा मार्क्सिस्ट रेसनलिस्ट थिए, एमएम कालबुर्गी। त्यस्तै पाराले पुणेको पन्सारे, तल कर्नाटकको गौरी लङ्केश, यिनीहरू चाहिँ रेसनलिस्ट हो। उनीहरूले के को विरोध गरेको थियो भने अन्धविश्वासको। पन्सारेले पुणेमा, महाराष्ट्रमा बोक्सीमाथि विश्वास गरेर बोक्सी विद्या हुन्छ भनेर गाउँघरमा हाम्रा बुढी महिलाहरूलाई जुन किसिमले हत्या गर्थे, पन्सारेले भनेको थियो यो अन्धविश्वास हटाउनुपर्छ भनेर महाराष्ट्रमा अन्धविश्वासको विरुद्धमा बिल प्लेस गरेर कानुन बनाएका थिए। पन्सारेको हत्या गरे, एमएम कालबुर्गीको हत्या गरे, गौरी लङ्केशलाई कर्नाटकमा पनि हत्या गरे। यो तिनैजनाको हत्या गर्ने भारतीय जनता पार्टी हो। राजु भाइ, तिमीले लगाएको त्यो कमलको फुल भएको खदामा ती रेसनलिस्टहरूको खुनको छिटा छ। अनि यहाँ आएर राजु भाइ के भन्छ, अस्ति भनेको त 5 वर्ष मलाई पहिले त 2 वर्ष जस्तो त कुरा बुझ्नु नै समय लाग्यो। त्यसपछि कोभिड आयो, कोभिडले मैले काम गर्नु सकिनँ, अब म काम गर्छु अरे। तर अस्ति गोरुबथानमा भाषण दिएको सुने मैले, राजु भाइले दार्जिलिङको राजनैतिक इतिहास, भाषा मान्यताको इतिहास बुझेकै छैन, सुनेकै छैन, ऊ त्यसमा गम्भीरै छैन। ऊ यति कस्तो खालको भाषा प्रयोग गर्यो भने त्यति बेलाको नरसिंह रावको सरकारले भाषा मान्यता दिएको कुरो चाहिँ हाउडे कुरा हो भन्दै थियो। अन्त त्यहाँ भाषणमा सुनेको मोरारजी देसाई त कङ्ग्रेसको प्रधानमन्त्री पो थियो अरे। मोरारजी देसाई कङ्ग्रेसको प्रधानमन्त्री थियो अथवा थिएन, मोरारजी देसाई कुन सरकारको प्रधानमन्त्री थियो त्यो पनि थाहा नभएको। तर राजु भाइलाई म एउटा कुरा भनिराख्छु, कुनै पनि पूर्वाग्रहले ग्रसित नभइकन म एउटा तथ्य फ्याक्ट कुरोलाई तपाईँहरू अगाडि राखेर जान्छु। 1992 को कुरो हो। भाषा मान्यतामा दिलकुमारी भण्डारी दिदी, आज तिमीलाई सघाउने दलहरूमा नि त्यहाँ दाहिनेपट्टि चाहिँ भाषा मान्यताको लागि सङ्घर्ष गर्ने दल छ, तर देब्रेपट्टिकोले चाहिँ घुँडा धसेर पनि नेपाली भाषाको विरोध गरेको। अनि अन्तमा त्यहाँनिर पार्लियामेन्टमा त्यति बेलाको गृहमन्त्री एसपी चौहान थिए, मिनिस्टर अफ स्टेट एमएम ज्याकोब थिए। दिलकुमारी भण्डारी वेल अफ the हाउसमा गएर रुँदाखेरि दिलकुमारी भण्डारीलाई समातेर आफू आफू बस्ने चौकीमा ल्याउने चाहिँ त्यहाँ को थियो भने त्यति बेलाको सांसद, बङ्गालबाट गएको सांसद ममता ब्यानर्जी थियो। ममता ब्यानर्जीले दिलकुमारी भण्डारीलाई समातेर पार्लियामेन्टमा त्यसरी एउटा सहानुभूति दिएको। यो कुरो आज राजु भाइलाई थाहा छैन। अझ उल्टा हामीलाई यहाँनिर दार्जिलिङको राजनीतिक इतिहासलाई पनि तोड मर्डर गर्ने विचार गर्दैछ। अनि राजु भाइ, अर्को कुरो, अब राजुलाई त के मुद्दाको कुरा गर्नु है, नरेन्द्र मोदीकोमा त मुद्दै छैन अहिले। तपाईँले देख्नुहुन्छ त, नेसनल टिभीमा हेर्नुहोस्, अनलाइन टिभीमा हेर्नुहोस्, नरेन्द्र मोदी जस्तो प्रधानमन्त्रीको उम्मेद्वारले आज के कुरा गर्दैछ भाषणमा भन्दा, लल्लु प्रसाद यादवले राहुल गान्धीलाई खानामा बोलाएको अनि त्यहाँनिर डिनर खाँदाखेरि राहुल गान्धीले त्यो चिकन बिहारमा कसरी पकाउँछ भनेर त्यसको रेसिपी मागेको कुरो आज नरेन्द्र मोदीले भाषणमा भन्दैछ। साउन महिनामा यिनीहरूले कुखुराको मासु खायो, नरेन्द्र मोदीको एजेन्डा त्यो। आज प्रधानमन्त्रीको त मुद्दा छैन, राजु भाइको त हामीले के आशा गर्नु। त्यसकारणले गर्दाखेरि आज भारतीय जनता पार्टीले अब की बार 400 पार भन्दैछ। अब की बार 400 पार किन चाहियो उनीहरूलाई, जबकि देशमा सरकार बनाउनुको लागि 272 जना भए हुन्छ, तर 400 जना उनीहरूले जिताउनुको पछि के छ भने यो भारतीय जनता पार्टीले 400 जना भन्दा बेसी जित्यो भने 2/3 मतले संविधान परिवर्तन गर्नेवाला छ। संविधानको मूलभूत बुँदाहरू बेसिक स्ट्रक्चर चेन्ज गर्नेवाला छ साथी हो। त्यसकारण बुझ्नेहरूले बुझिराख्नुहोस्, भोलि नरेन्द्र मोदीले 400 भन्दा बेसी सङ्ख्यामा सांसद ल्यायो भने आज भीमराव अम्बेडकर ज्यूले लेख्नु भएको, उहाँको अध्यक्षतामा बनिएको विश्वकै सबभन्दा राम्रो संविधान यिनीहरूले परिवर्तन गरेर आरक्षण भन्ने कुरो त सधैँको लागि हटाइदिन्छ। त्यहाँ न जनजाति रहन्छ न अनुसूचित जनजाति, महिला आरक्षण सबै मेटाइदिन्छ। र नरेन्द्र मोदीको हिडन एजेन्डा यस्तो छ। अब आउँछु म अघि मभन्दा मेरो पूर्ववक्ता एनबी खवासज्यूले अलिकति तपाईँहरूलाई भनिसके। त्यो के हो भने हामीले हाम्रो मेनिफेस्टो निकालेका छैनौँ, तयार गरिसकेका छौँ, तर तृणमूलको मेनिफेस्टो पर्खेका थियौँ। हिजो मात्रै तृणमूलको मेनिफेस्टो निक्ल्यो। तृणमूलको मेनिफेस्टोको पेज नम्बर 74 मा क्लियर लेखेको छ, हामी 11 जनजातिको निम्ति हाम्रो प्रतिनिधिले पश्चिम बङ्गाल सरकार र भारत सरकारलाई चाप सृष्टि गर्नेछ। म तपाईँहरूलाई तृणमूल कङ्ग्रेसको यो सानो एउटा 11 जात गोष्ठीको विषयमा के लेखेको छ म तपाईँहरूलाई पढेर सुनाउँछु। पेज नम्बर 74 मा छ। The 11 Gorkha sub-communities will be granted ST status.
TMC will ensure the Gorkhas' long-standing demand for recognition and upliftment is fulfilled. We will firmly engage with the National Commission of Scheduled Tribes and the Ministry of Tribal Affairs to ensure a bill is passed in Parliament for the inclusion of 11 subgroups of Gorkhas, Bhujel, Gurung, Magar, Newar, Jogi, Khas, Rai, Sunwar, Thami, Yakha and Dhimal communities into the ST list. यसरी लेखेको छ। म्यानिफेस्टो भनेको यस्तो हुनुपर्छ। क्लियर टर्ममा भनेको छ तृणमूल कङ्ग्रेसले। आज भर्खरै मात्र मैले सुनेको बीजेपीले के भन्दैछ भने पश्चिम बङ्गाल सरकारले पठाएको एन्थ्रोपोलोजिकल रिपोर्ट अथवा कल्चरल रिसर्च इन्स्टिट्युटले पठाएको रिपोर्ट उनीहरूले खारेज गर्यो अरे। भारतीय जनता पार्टीले घरिघरि यो एसटी स्ट्याटस किन हामीले दिनु सकेनौँ भनेर कारणहरू फेरि बस्छ। एकपल्ट आरटीआई गर्दाखेरि के भन्यो भने एसटी स्ट्याटस यदि 11 जात गोष्ठीलाई दियो भने यहाँ माइग्रेसन बढेर जान्छ अनि जब रिजर्भेसनको आशाले धेरै मान्छे नेपालबाट यहाँ आउँछ भन्यो। यो कुरो त जग जाहेर छ। 2019को यस्तै चुनावको जनसभामा आउँदाखेरि कैलाश विजयवर्गीयले यी नै भनेको, नेपालका 11 जनजाति भनेर भनेको। यस्तो किसिमको बीजेपीको एजेन्डा छ। तर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र तृणमूल कङ्ग्रेसको संयुक्त उम्मेद्वार गोपाल दाजुले सबभन्दा पहिले नम्बर 1 यो काम गर्नेछ। अनि त्यस्तै प्रकारले हामीले हाम्रो मेनिफेस्टोमा धेरैवटा कुरा लेखेका छौँ। हामी मेनिफेस्टो रिलिज गरेपछि तपाईँहरू सामने आउनेछौँ। जस्तै कि अहिलेको कन्जेसन, ट्राफिक कन्जेसन हेरेर हामीले अल्टरनेटिभ रुटको कुरा गरेका छौँ। त्यो अल्टरनेटिभ रुटको योजना सरकारबाट रिकमेन्ड पनि भएर आएको छ। ट्रकको लागि तल खरसाङदेखि दार्जिलिङ बिचमा ट्रक राख्ने स्ट्यान्ड हामी बनाइदिन्छौँ। त्यस्तै प्रकारले सिलगढीदेखि कालिम्पोङको बिचमा पनि यहाँ विशेष गरेर हाम्रा व्यापारी समुदायका दाजुभाइहरूलाई मैले अघि पनि भने, तपाईँहरूलाई जुन समस्या तपाईँहरूले झेल्नु भइराखेको छ त्यसलाई मध्यनजरमा राखेर हामीले यस्ता यस्ता काम गर्ने भएका छौँ। राजुभाइले अहिले पनि हावा पिट्छ। अस्ति के भन्दै थियो भने कमानको साथीहरूलाई 350 रुपियाँको मिनिमम वेजेस म दिलाउँछु भन्दैछ। केन्द्र सरकारको लिस्टमा पर्दैन। केन्द्र सरकारले 350 रुपियाँको जुन चाहिँ मिनिमम वेजेसको बिल पास गरेको छ त्यसमा चिया कमानका श्रमिकहरूको कुरा आउँदैन, उसलाई थाहै रहेन रहेछ। मिनिमम वेजेस फिक्स गर्छ भने पश्चिम बङ्गाल सरकारले मात्र फिक्स गर्नु सक्छ। अनि अर्को कुरो जमिनको पनि म एउटा कानुन बनाएर ल्याउँछु भन्दा थियो। यो कुरो त आजभन्दा 5 वर्ष अगाडि भनेको। अनि राजुभाइलाई त्यो पनि थाहा रहेन रहेछ। ल्यान्ड चाहिँ स्टेट गभर्मेन्टको लिस्टमा पर्छ, युनियन गभर्मेन्टको लिस्टमा पर्दैन। यस्तो किसिमको अहिले त म हेर्दैछु राजुभाइ त झन् मन परी बोल्ने भएछ। त्यो चाहिँ किन भन्दा हामी लाटा सिधा भएर। त्यस कारणले मैले अघि पनि मेरा व्यापारी दाजुभाइहरूलाई भने, एकचोटि चाहिँ तपाईँहरूले एकचोटि चाहिँ जोडी फुल, यो दुई फुलको चिन्हमा भोट दिएर गोपाल दाजुलाई जिताएर पठाउनुहोस्। भारतीय जनता पार्टीलाई पनि हामीले एकचोटि चाहिँ पनिसमेन्ट दिएको हुनुपर्छ, नत्र भारतीय जनता पार्टी आयो भने मैले अघि नै भनिहालेँ, भारतीय जनता पार्टी हाम्रो भान्सा घरमा पनि पस्छ है, संविधानमा लेखेको हुन्छ हामीले के खानुहुन्छ के खानु हुँदैन, के लगाउनु पर्ने के नलगाउनु पर्ने, यस्तो किसिमको हिडन एजेन्डा भारतीय जनता पार्टीको छ। त्यसले गर्दाखेरि पहाडलाई हामीले जुन किसिमले शान्ति राखेका छौँ, क्षेत्रीयवादको कुरोमा आउँछ। अब क्षेत्रीयवादको कुरो साथीहरूले अघि भनिहाले, यसमा म लामो कुरो भन्दिनँ, यति मात्रै म भन्छु। 26 तारिकको दिन चाहिँ त्यसै कारणले क्षेत्रीयवाद बचाउने पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मनोनित गरेको क्यान्डिडेट अनि तृणमूल कङ्ग्रेसले त्यसमाथि कुनै किसिमको नाइनास्ती नगरिकन उहाँहरूले स्वीकारेको क्यान्डिडेट गोपाल लामाज्यूलाई दुई फुलको चिन्हमा भोट दिएर जिताउनुहोस् भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।